भारतमा नेपालीलाई बन्धक बनाएर कुटपिट तथा यातना दिँदै काममा लगाउने गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। दर्शकवृन्द, भारतको उत्तर प्रदेश स्थित मुजफ्फरनगरमा मजदुरलाई बन्धक बनाएर अमानवीय यातना दिँदै काममा लगाउने गरेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। तितावी क्षेत्रको मान्डी गाउँमा सञ्चालनमा रहेको दोना पत्तल बनाउने कारखानामा बिहार, उत्तराखण्ड, राजस्थान, उत्तर प्रदेशसँगै नेपालका मजदुरलाई बन्धक बनाएर कुटपिट तथा यातना दिँदै काममा लगाउने गरेको आरोप लागेको थियो। सोही घटनामा प्रहरीले विपिन बालियानलाई पक्राउ गरेको हो। उनी कारखानाका मुख्य सञ्चालक भनिएका अङ्कित बालियानका काका हुन्। कारखाना उनको जग्गामा सञ्चालन भइरहेको बताइएको छ। घटनाको अनुसन्धानका लागि विशेष अनुसन्धान टोली एसआईटी गठन गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गत जुन 23मा तितावीको मान्डी गाउँ स्थित कारखानाबाट राजस्थानको जोधपुर निवासी मजदुर विक्रम सुपरभाइजर शिवा त्यागीलाई छल्दै पर्खाल नागेर भाग्न सफल भएका थिए। कारखानाबाट भागेपछि उनी उखुबारीमा लुकेका थिए। त्यसपछि उनले तितावी प्रहरीलाई घटनाबारे जानकारी दिएका थिए। सूचना पाएपछि वरिष्ठ प्रहरी अधिकारीको निर्देशनमा प्रहरी टोली कारखानामा पुगेको थियो। प्रहरीले कारखानाबाट 13 जना मजदुरलाई उद्धार गरेको थियो। उद्धार गरिएका मजदुरसँग सोधपुछ गर्दा कारखाना सञ्चालक प्रदीप बालियान, उनका छोरा तथा मुख्य सञ्चालक अङ्कित बालियान, सुपरभाइजर शिव त्यागी र रबित उर्फ रेबिटले करिब 1.5 वर्षदेखि मजदुरलाई बन्धक बनाएर कुटपिट तथा यातना दिँदै काममा लगाउने गरेको आरोप सार्वजनिक भएको थियो। मजदुरहरूले कारखानामा आफूहरूलाई निकै खराब अवस्थामा राखिएको बताएका थिए। उनीहरूलाई खानाका रूपमा चोकरबाट बनेको सुक्खा रोटी, रातो हरियो खुर्सानी र नुन मात्र दिने गरिएको आरोप छ। आरोपितहरूले मजदुरलाई भन्दा आफ्नै पिटबुल कुकुरलाई राम्रो खाना दिने गरेको समेत मजदुरले बताएका थिए। मजदुरहरूले निरन्तर काम गर्नुपर्ने र काम गर्न अस्वीकार गरेमा अमानवीय यातना दिने गरिएको आरोप लगाएका छन्। विरोध गर्दा बलमले डाम्ने तथा हतौडाले नङमा प्रहार गरेर नङ भाँच्ने जस्ता यातना दिने गरेको मजदुरहरूले बताएका थिए। यस घटनाबारे श्रम प्रवर्तन अधिकारी बालेश्वर सिंहको तर्फबाट आरोपीहरू विरुद्ध मुद्दा दर्ता गरिएको थियो। घटनापछि फरार रहेका विपिन बालियानलाई प्रहरीले पक्राउ गरेको हो। यसै घटनाका मुख्य आरोपित भनिएका अङ्कित बालियानलाई प्रहरीले हरियाणाको फरिदाबाद जेलबाट रिमान्डमा लिएर अनुसन्धान समेत गरेको थियो। अनुसन्धानका क्रममा उनको कब्जाबाट एउटा तमन्चा, अवैध हतियार समेत बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा संलग्न अन्य व्यक्तिमाथि समेत अनुसन्धान भइरहेको जनाएको छ।